हेलो गाइज, तपाईहरुले पनि यस्तै किसिमको भिडियो बनाउन सक्नुहुनेछ र साथीहरु तपाईहरु पनि यस्तै किसिमको भिडियो बनाएर तपाईहरुले आफ्नो टिकटकमा अपलोड गर्नुभयो भने तपाईहरुको टिकटकको भिडियो पनि भाइरल हुन सक्छ र तपाईहरुको टिकटकको भिडियो पनि ट्रेन्डिङमा जान सक्छ साथीहरु। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई यस्तै किसिमको भिडियो कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। र साथीहरु तपाईहरु पनि यस्तै किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि यस्तै किसिमको भिडियो बनाउन सक्नुहुनेछ साथीहरु। र भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु साथीहरु, तपाईहरुले यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरु, तपाईहरुले यस्तै किसिमको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला साथीहरु। र तपाईहरुले यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले के सर्च गर्नुहोला भन्दा तपाईहरुले listen to me now CapCut लेखेर सर्च गर्नुहोला। तपाईहरुले listen to me now CapCut लेखेर सर्च गर्नुहोला साथीहरु। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। लिसन टु मी now क्यापकटको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले यहाँ भिडियोको अप्सन पनि देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले यहाँ यो क्रसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो यसलाई क्लोज गर्नुहोला साथीहरु। क्लोज गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले युज टेम्प्लेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो टेम्प्लेटलाई युज गरेर तपाईहरुले यस्तै किसिमको भिडियो बनाउने हो साथीहरु। त्यसको लागि तपाईहरुले यो युज टेम्प्लेट इन क्यापकटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरु। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुको टिकटकको जस्तै भिडियो यहाँ प्ले भइरहेको देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले यस्तै किसिमको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो फोटो युज गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले फोटो युज गर्नुपर्ने हुन्छ र तपाईहरुले यस्तै किसिमको भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। त्यसको लागि तपाईहरु यो युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तलपट्टि तपाईहरुले यो युज टेम्प्लेटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटोहरू ओपन हुन्छ साथीहरु। र तपाईहरुले अब कुन फोटोबाट तपाईहरुले यस्तै किसिमको भिडियो बनाउन चाहनुभएको छ तपाईहरुले आफ्नो फोटोबाट पनि बनाउन सक्नुहुन्छ साथीहरु। र तपाईहरुले कुनै मोडेलको फोटोबाट पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटोबाट पनि बनाउन सक्नुहुन्छ साथीहरु। तपाईहरुले फोटो चुज गर्नुहोला साथीहरु। तपाईहरुले कुन फोटोबाट बनाउने, तपाईहरु तीनवटा फोटो चाहिन्छ साथीहरु। तपाईहरु दुईवटा फोटो भए पनि हुन्छ साथीहरु। तपाईहरुले फोटो सेलेक्ट गर्नुहोला। म फोटो सेलेक्ट गर्न गइरहेको छु साथीहरु। यसरी फोटो सेलेक्ट गरिसकेपछि तलपट्टि तपाईहरु यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरु यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको यहाँ भिडियो प्ले भइरहेको छ र तपाईहरुको फोटोबाट यहाँ यस्तो किसिमको भिडियो बन्नेछ साथीहरु। तपाईहरुले यस भिडियोलाई तपाईहरुले टिकटकमा अपलोड गर्न सक्नुहुन्छ र टिकटकमा अपलोड गरिसकेपछि तपाईहरुको टिकटकको भिडियो पनि भाइरल हुन सक्छ र ट्रेन्डिङमा जान सक्छ साथीहरु। र यसको लागि तपाईहरुले के गर्नुपर्छ भन्दा तपाईहरुले माथिपट्टि यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरु यो एक्सपोर्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरु यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले अब वाटरमार्क बिना एक्सपोर्ट गर्न सेभ गर्न चाहनुहुन्छ भने तपाईहरुले यो एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला र तपाईहरुले वाटरमार्क सहित एक्सपोर्ट गर्न सेभ गर्न चाहनुहुन्छ भने तपाईहरुले यो एक्सपोर्टको अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ विदाउट वाटरमार्क सेभ गर्न चाहन्छु, त्यसैले मैले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले एक्सपोर्टिङ भइरहेको छ र तपाईहरुले केही टाइमपछि तपाईहरुको भिडियो एक्सपोर्ट भएर तपाईहरुको ग्यालरीमा सेभ हुनेछ साथीहरु। र तपाईहरुको टिकटकमा अटोमेटिक स्विच हुनेछ साथीहरु। देख्न सक्नुहुन्छ यहाँ टिकटक ओपन भइरहेको छ। मैले टिकटक इन्स्टल गरेको छैन, त्यसैले मेरोमा यस्तो किसिमको अप्सन देखायो साथीहरु। तपाईहरुको टिकटक इन्स्टल गर्नुभएको छ भने सिधै तपाईहरुको टिकटकमा यो भिडियो पोस्ट गर्न मिल्ने गरी ओपन हुन्छ साथीहरु। तपाईहरुले त्यहाँबाट सिधै टिकटकमा पोस्ट पनि गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईहरुले बुझिसक्नुभयो साथीहरु, यस्तो किसिमको भिडियो तपाईहरुले कसरी बनाउन सकिन्छ र टिकटकमा अपलोड गरेर धेरैभन्दा धेरै भ्युजहरू लिन सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।